सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। यहाँहरू सबैजनाले चाहिँ आजको यो वचन सुन्न सक्नुहुनेछ आदरणीय पास्टर रुबेनज्यूबाट, र तपाईँहरूले यो वचन सुनेर तपाईँहरू आशिषित हुनुहुनेछ। र अरू पनि भिडियोहरू हेर्नको निम्ति तपाईँहरूले यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट र सेयर पनि गरिदिन सक्नुहुन्छ। आमेन। जय मसीह।
हिजो भ्यालेन्टाइन डे थियो, कतिजनाले मनाउनु पर्छ हात उठाउनु त? भ्यालेन्टाइन डे कतिजनाले मनाउनु भयो, मनाउनु भएन? यो खास भ्यालेन्टाइन डे भनेको विवाह नभएको लागि मात्र होइन, यो खास सबैजनाले एउटा प्रेम चाहिँ साटासाट गर्ने दिन भनेर, प्रेम दिवस भनेर छुट्याइएको दिन हो है। अनि मेरो साथी, थुप्रै साथीहरूले पुरा आफ्नो श्रीमान श्रीमतीको फोटोहरू हालेर सेलिब्रेट गरेका थिए, तर अनफोर्चुनेटली हामी अलिक बिमारी भएर हामी श्रीमान श्रीमती घरै बसेर एकअर्कालाई हेरेरै हामीले भ्यालेन्टाइन डे मनायौँ। आमेन। त्यसै कारणले आज हामी त्यही सन्दर्भमा साँचो प्रेम, साँचो प्रेम के हो त भन्ने बारेमा हामी प्रभुको वचनबाट आज हामी हेर्नेछौँ। हामी पहिलो कोरिन्थी 13 अध्यायमा हामी जाउँ। पहिलो कोरिन्थी 13 अध्यायमा हामी प्रेम भनेर साँचो प्रेमको बारेमा आज हामी हेर्नेछौँ। त पहिलो कोरिन्थी 13 अध्यायको 1 देखि हामी 8सम्म पढ्यौँ र 13 हामी आज पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, पहिलो कोरिन्थी छ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र सबै रहस्यहरू बुझ्न सकुला र पहाडहरू पनि हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा के छैन? प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिए र मेरो शरीरलाई जलाउनलाई पनि दिइहाले, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। प्रेम लेखेको ठाउँमा तपाईँले पढ्नुहोला, 1 2 3 4 पद नम्बरमा सुरु गर्नुहोस्। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन। तपाईँले प्रेमले मात्र पढिदिनुहोस्, अरू म पढ्छु। प्रेमले डाहा गर्दैन, न सेखी गर्छ, हठी हुँदैन, न ढिठ हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा ऊ रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त्य हुँदैन। अगमबाणीहरू बितेर जानेछन्, भाषाहरू बन्द हुनेछन्, ज्ञानहरू टली जानेछन्। है, 9 पद पनि पढौँ। हाम्रो ज्ञान अपूर्ण छ, हाम्रो अगमबाणी अपूर्ण छ, तर सबै सिद्धता चाहिँ आउनेछ, तब अपूर्णता टली जानेछ। अब 13 पद म तपाईँको लागि पढ्न चाहन्छु। अब विश्वास, आशा र प्रेम यी तीन रहन्छन्, तर यिनमा सर्वोत्तम चाहिँ के हो? प्रेम नै हो। हालेलुया। आज हामी प्रभुको वचनबाट साँचो प्रेमको बारेमा हामी प्रभुको वचनबाट हेर्दैछौँ। प्रेम चाहिँ परमेश्वरले गर्नुभएको सबैभन्दा महान आज्ञा पनि के हो? प्रेम हो। परमेश्वरले सबैभन्दा महान आज्ञा गर्नुभएको चिज नै प्रेम हो। इङ्ग्लिसमा भनिन्छ, the greatest commandment from God is love. दोस्रो कुरा, पवित्र आत्माको फलमा सबैभन्दा पहिलो आएको पनि के हो? प्रेम नै हो। है, सबैभन्दा पहिलो आएको प्रेम हो। यहाँ पावलले तीनटा कुराबाट प्रेम चाहिँ अति नै महत्त्वपूर्ण कुरा छ भन्ने कुरा चाहिँ यहाँ पावलले इक्जाम्पल दिँदै हुनुहुन्छ। यहाँ के उहाँले यो 13 अध्यायमा भन्न खोज्नुभएको कुरा के हो भने, यदि हामीसँग अगमबाणी बोल्ने शक्ति होला, अन्य भाषा बोल्छौँ होला, बिरामी निको पार्छौँ होला, हामीले ठुलो ठुलो कार्यक्रम गर्छौँ होला, आफ्नो जीवनै दिने गरी मानिसहरूलाई दिन्छौँ होला, सेक्रिफाइस गर्छौँ होला, तर हामीमा के भएन भने, प्रेम भएन भने चाहिँ त्यो अर्थहीन हुँदछ। यहाँ एक पदमा लेखेको छ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषाहरूमा बोले तापनि, हेर्नुहोस्, अर्थात् हामी संसारको जतिसुकै भाषाहरू छन्, इङ्ग्लिस, चाइनिज, जापानिज, कोरियन, है, पोर्टुगिज, स्पेनिस, जति भाषा हामी जाने तापनि र स्वर्गको भाषा, अन्य भाषा हामी जाने तापनि, खरबर बर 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 बोल्दछौँ, अन्य भाषा बोल्दछौँ, आधी घन्टा एक घन्टा बोल्दछौँ, तर हामीमा के छैन भने हामीमा प्रेम छैन भने हल्ला मचाउने घन्टा र झ्याइ झ्याइ गर्ने झ्याली मात्र हुन्छु। दोस्रो इक्जाम्पल, मसँग अगमबाणी गर्न शक्ति होला, हामी खडा भएर भन्दछौँ, बहिनी तपाईँको जीवनमा प्रभुले आशिष दिनुहुँदै हुनुहुन्छ, यो हप्ता तपाईँलाई असल कुरा सुषमा सुन्न पाउनुहुन्छ, भाइ तपाईँलाई यो हप्ता तपाईँले हराएका पैसा पाउनुहुन्छ, भाइ तपाईँ अर्को हप्ता तपाईँ बिरामी पर्नुहुन्छ तर तपाईँ प्रार्थना गरेर निको हुन्छ। हामीले मानिसहरूलाई तोकेर अगमबाणी बोल्न सक्ने स्वर्गीय वरदान हामीसँग होला, तर हामीमा फेरि के छैन भने प्रेम छैन भने प्रेम चाहिँ त्यो वरदानहरू त्यो सबै कुरा व्यर्थ रहन्छ। तेस्रो कुरा, यदि मैले सारा सम्पत्ति बाँडिदिएँ भने, गरिबहरूलाई सारा सम्पत्ति बाँडिदिएँ, त्यति मात्र नपुगेर मेरो शरीर पनि ल जलाऊ बरु, शरीरमा तिमीले मेरो शरीरलाई के के चाहिन्छ सबै ल्याऊ भनेर हामी दानी हुन्छौँ, तर हामीमा प्रेम छैन भने के हुन्छ? केही पनि लाभ हुँदैन भनेर प्रभुको वचनले भनेको छ है। त्यसै कारण हिजो भ्यालेन्टाइन डेको दिनमा मानिसहरू एकजना एकचोटि म भाइ अमेरिकाबाट नेपाल आउने क्रममा फ्रान्समा हाम्रो प्लेन रोक्यो। प्लेन रोक्ने क्रममा एउटा साथीलाई प्लेनमा भेट भयो अनि मैले उहाँलाई सोधेँ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भन्दाखेरि म त अस्ट्रेलिया जाँदैछु। किन? किनकि त्यहाँ मेरो प्रेमिका बस्दछिन्, त्यहाँ मेरो गर्लफ्रेन्ड बस्दछिन् र पर्सि चाहिँ भ्यालेन्टाइन डे हो, म उनलाई साह्रै माया गर्छु, त्यसलाई म साह्रै प्रेम गर्छु। अनि मैले उहाँलाई भने, दाइ तपाईँले यहाँबाट अस्ट्रेलिया जान त त्यति महँगो पर्दैन, सस्तो छ र टिकट भन्दाखेरि यो प्रेमको अगाडि म सबै कुरा म त्याग्न तयारी छु। मैले यही दिनको लागि मैले कमाएको थिएँ, मैले जम्मा गरेको थिएँ र यही दिनको लागि म खर्च गर्न इच्छुक छु है। प्रेम, हामी सबैलाई प्रेमको खाँचो छ। हामी सबैले एकअर्कालाई प्रेम गर्दछौँ, किनकि प्रेम चाहिँ परमप्रभुको आत्माको, पवित्र आत्माको एउटा फल हो। हालेलुया। यदि हामीले अन्य भाषाहरू बोलौँला, सबै कुरा गरे तापनि हामीमा प्रेम छैन भने त्यो सबै घन्टा जस्तो, हल्ला मचाउने घन्टा जस्तो हो। प्रेम हामी किन आवश्यक छ? हामी 4 पदबाट पढ्यो भने पाउँदछौँ, प्रेम सहनशील हुन्छ। आमेन। प्रेम दयालु हुन्छ। प्रेमले डाहा गर्दैन। उसले यति धेरै कमायो, उसले राम्रो लुगा लाएर खायो, उसले राम्रो राम्रो पैसा कमाइरहेको छ भनेर चाहिँ प्रेमले डाहा गर्दैन। न उसले सेखी गर्छ, म अब सबैभन्दा म बलवान छु भनेर सेखी पनि गर्दैन। प्रेमले हटी पनि हुँदैन, न उसले ढिट गर्छ। प्रेम, हालेलुया। प्रेमले आफ्नो कुरामा जिद्दी गर्दैन। हालेलुया। मलाई थाहा छ कतिजना दाजुभाइहरूले आफ्नो श्रीमतीले केही कुरा भन्नुभयो भने आफ्नो श्रीमतीले प्रेम गरेको कारणले गर्दाखेरि ल ल हुन्छ हुन्छ भन्नुभएको छ। हात उठाउनु त कतिजनाले गर्नुभएको छ? हामी सबैले गरेको छौँ होला। हाम्रो श्रीमतीले ए ल आज हामी पैसा बच्चा बच्चीको फिस नतिरेर पनि हामी कपडा किन्छौँ भन्यो भने श्रीमतीले प्रेम गरेको कारणले हामी के गर्छौँ? फिस त तिर्दै गरेर हामी कपडा त किनिहालौँ न भन्छ कि भन्दैनौँ? यो प्रेम हो। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, यसले खराबीको पनि हिसाब राख्दैन। हालेलुया। यसले खराबीको पनि हिसाब राख्दैन। प्रेम खराबीमा पनि प्रसन्न हुँदैन र ठिक छ तर ठिक समयमा ठिक कुरामा ऊ रमाउँदछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुरा पत्यार गर्छ, विश्वास गर्छ, सबै कुरामा आशा राख्छ र सबै कुरामा स्थिर रहन्छ। 13 पदमा तब अब विश्वास, ख्याल गर्नुहोस्, विश्वास हामीले परमेश्वरसँग सम्बन्ध भएको कुराहरू र मानिसहरूसँग सम्बन्ध भएको कुराहरू, हामी परमेश्वरमाथि पनि विश्वास गर्छौँ, हामी मानिसहरूमाथि पनि विश्वास गर्छौँ। हामी परमेश्वरमाथि पनि आशा गर्दछौँ, मानिसहरूमाथि पनि आशा गर्ने गर्दछौँ। परमेश्वरलाई पनि प्रेम गर्छौँ, मानिसहरूलाई पनि प्रेम गर्छौँ। तर यी सबै तिनवटा कुरामा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ वचनले के भन्छ? सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ प्रेम हो। आमेन। अझ म तपाईँलाई प्रेमको बारेमा अझै बताउन चाहन्छु। हामी पहिलो यूहन्ना 4 अध्यायमा जाउँ। पहिलो यूहन्ना 4 अध्यायमा हामी जाउँ। 4 अध्यायको 7 देखि लिएर हामी 12 पदसम्म पढौँ। पहिलो यूहन्ना 4 को 7 देखि 12 पद तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् भनेर मैले माइक्रोफोनमा तपाईँहरूको निम्ति म पढिदिनेछु। पहिलो यूहन्ना 4 अध्यायको 7 देखि 12 पदमा यसो लेखिएको छ, प्रिय हो, हामीले एउटाले अर्कोलाई, खै भन्नु भएन फेरि के गरौँ?
प्रेम गरौँ, किनभने प्रेम चाहिँ परमेश्वरबाट आउँछ। प्रेम कोबाट आउँछ? प्रेम परमेश्वरबाट आउँछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। 8 पद, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर नै को हुनुहुन्छ? प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले एकमात्र पुत्र संसारमा पठाउनुभयो ताकि पुत्रद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेको होइनौँ, तर उहाँले हामीलाई के गर्नुभयो? प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनको निम्ति आफ्नो पुत्रलाई पठाउनुभयो। 11 पद, प्रिय, यदि परमेश्वरले हामीलाई यसरी प्रेम गर्नुभएको छ भने हामीले पनि एउटाले अर्कोलाई प्रेम गर्नुपर्दछ। परमेश्वरलाई कसैले देखेको छैन। यदि हामीले एउटाले अर्कोलाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध भएको हुँदछ। आमेन। यहाँ पहिले यूहन्नामा पढ्दाखेरि मैले तपाईँहरूलाई पढ्दा पढ्दा मैले तपाईँलाई यहाँ थोरै तपाईँलाई बुझ्ने गरी मैले पढिदिएको थिएँ कि एउटा कुरा मैले बुझेको कुरा के छ भने प्रेम चाहिँ परमेश्वरबाट आउँदछ। प्रेम चाहिँ परमेश्वरबाट आउँदछ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन। प्रिय, तपाईँलाई भन्दा भन्दै म तपाईँलाई एउटा दृष्टान्त मलाई भन्नु मन लाग्यो। एउटा दृष्टान्त मलाई, दृष्टान्त भन्दा नि एउटा मैले युट्युबमा हेरेको भिडियो मलाई भन्नु मन लाग्यो। युट्युबमा लगभग 4 वर्षको बच्चालाई टिचरले सोध्नुभयो, उहाँले पढाउँदै हुनुहुन्थ्यो, गडको बारेमा पढाउनु भयो, ईश्वरको बारेमा पढाउँदै हुनुहुन्थ्यो। ईश्वरले सबै कुरा बनाउनु भयो, अमेरिकामा उहाँले पढाउँदै हुनुहुन्थ्यो। ईश्वरले सबै कुरा बनाउनु भयो, ईश्वरले चन्द्रमा, ताराहरू, ईश्वरले प्लानेटहरू सबै गराउनु भयो, नक्षत्र गराउनु भयो, उहाँले युनिभर्स गराउनु भयो। उहाँ ईश्वर चाहिँ महान हुनुहुन्छ। अब म तिमीलाई सोध्छु ईश्वर को हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँले बच्चा, 4 वर्षको बच्चा, 3 वर्षको मोन्टेसरीको बच्चालाई, प्ले ग्रुपको, प्ले पिजीको बच्चालाई सोध्नुभयो, now children you say who is God, what is God, ल भन्नु त परमेश्वर को हुनुहुन्छ भनेर भन्दाखेरि एउटा बच्चाले उठेर दुरु दुरु रुँदै भन्छ, ईश्वर प्रेम हुनुहुन्छ। आमेन। ईश्वर प्रेम हुनुहुन्छ। God is love. ईश्वरलाई मैले बयान गर्न सक्दिनँ। ईश्वरले के के गराउनु भयो, मैले देखेँ नदेखेको कुरा सबै उहाँले गराउनु भयो। यो त उहाँले गराउनु भएको कार्य हो। तर एक्चुअली, तर वास्तवमा भन्यो भने ईश्वर को हुनुहुन्छ भन्दाखेरि ईश्वर चाहिँ प्रेम हुनुहुन्छ। God is love. तर आजको संसारले के भन्छ भने love is God. बुझ्दै हुनुहुन्छ? तर यो फरक छ प्रिय। God is love र love is God मा फरक छ। त्यो फरक म तपाईँलाई भन्न चाहन्छु। God is love भनेको चाहिँ परमप्रभु चाहिँ प्रेम हुनुहुन्छ, तर love is God भनेको प्रेम चाहिँ ईश्वर हो। मैले तिमीलाई प्रेम गर्दछु, तिमी ईश्वर हो। That is wrong. बुझ्दै हुनुहुन्छ? आज संसारको मानिसहरूले, इभन मण्डलीले love is God भनेर संसारका अन्य चिजहरूलाई, भौतिक कुराहरूलाई प्रेम गरिरहेका छन्। तिनीहरूले अरू चिज, भौतिक कुराहरूलाई, जवान केटाहरूले परमेश्वरलाई प्रेम गर्न छोडेर संसारका रङ्गी चङ्गीलाई प्रेम गरिरहेका छन्, भौतिक चिजहरूलाई प्रेम गरिरहेका छन्, महँगा महँगा चिजहरूलाई प्रेम गरिरहेका छन्। तर love is not a God, but God is love. यहाँ त्यही भन्दछ पहिलो यूहन्ना 4:8 पदमा यहाँ यसरी लेखेको छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर को हुनुहुन्छ? प्रेम हुनुहुन्छ। आमेन। परमेश्वर प्रेम हुनुहुन्छ। प्रभु येशूले हामीलाई प्रेम गर्नुभयो। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। उहाँको प्रेम चाहिँ साँचो प्रेम हो प्रिय। उहाँले संसारलाई गर्नुभएको प्रेम चाहिँ साँचो प्रेम हो। उहाँले हामी पापी हुँदाखेरि रोमीको पुस्तकमा अस्ति म तपाईँलाई भन्दै थिएँ, रोमीको पुस्तक 5:8 लेखिएको छ, हामी पापी हुँदा हुँदै, घिनलाग्दो हुँदा हुँदै पनि परमेश्वरले प्रेम गर्नुभयो। त्यो चाहिँ साँचो प्रेम हो। येशू ख्रीष्टले प्रेमको बारेमा उहाँले सिकाउनु भयो। मर्कुस 12 अध्यायको 30 देखि 31 पढ्यो भने यहाँ लेखिएको छ, मर्कुस 12 अध्यायको 30 देखि 31 लेख्यो भने प्रभुले भन्नुभएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई प्रेम गर्नु सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो शक्तिले, सारा शक्तिले प्रेम गर्नु। दोस्रो चाहिँ तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। यो चाहिँ महान र ठुलो आज्ञा हो। योभन्दा अर्को ठुलो आज्ञा कुनै पनि छैन। आमेन। प्रभुले हामीलाई प्रेम गर्न पनि सिकाउनु भयो। बाइबलमा हामी पढ्यौँ भने बाइबलमा 5 प्रकारको प्रेम हामी पाउँदछौँ है। हिजो भ्यालेन्टाइन डे भएको भएर म तपाईँलाई प्रेमको बारेमा भन्दैछु। प्रेमको लागि है आज हामीले संसार हाम्रो मण्डलीले पनि प्रेमको बारेमा बुझ्न आवश्यक छ। आमेन। मण्डलीले पनि प्रेमको बारेमा बुझ्न आवश्यक छ। र बाइबल अनुसार प्रेम चाहिँ 5 प्रकारको प्रेम रहेको छ। नम्बर 1, पहिलो प्रेम चाहिँ अगापे प्रेम। जुन अगापे प्रेम चाहिँ परमेश्वरले मानिसहरूलाई निस्वार्थ रूपमा गर्नुभयो। आमेन। परमेश्वरले, याद गर्नुहोस्, कुनै पनि एउटा धनी मानिसले, राष्ट्रपतिले, राजाले होइन, तर सबै ब्रह्माण्डको सृष्टिकर्ता ईश्वरले निस्वार्थ रूपमा तपाईँहरूबाट केही पाउला भनेर होइन, तपाईँहरूबाट केही लिगाउला भनेर होइन, तर निस्वार्थ प्रेम उहाँले गर्नुभयो, जसलाई अगापे प्रेम भन्दछौँ। रोमी 5:8 लेखिएको छ। अघि मैले तपाईँलाई भनिसकेँ, रोमी 5:8 लेखिएको छ, तर परमेश्वरले हाम्रो निम्ति प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदाखेरि नै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। आमेन। तपाईँहरू कतिजनालाई लाग्छ म त एकदम धर्मी छु, म त कुनै पनि पाप गरेको छैन, म त परमेश्वरको प्रेमको योग्यको म थिएँ जस्तो कतिजना तपाईँलाई लाग्छ भने तपाईँ भ्रममा हुनुहुन्छ। तपाईँको आँखालाई शैतानले अन्धो बनाइदिरहेको छ। त्यसले चाहिँ, किनकि बाइबलले के भन्दछ, सबै मानिसहरू, सबै संसारमा जन्मेका मानिसहरू सबै पापी छन्। यिनी सबैजना पापीहरूको लागि चाहिँ ख्रीष्ट येशू आजभन्दा 2000 वर्ष पहिला संसारमा मर्नको लागि आउनुभयो। हालेलुया। अगापे प्रेम, जुन प्रेम परमेश्वरले तपाईँलाई गर्नुहुन्छ। आमेन। कहिल्यै पनि नबिर्सनुहोस्, मलाई मानिसहरूले प्रेम गरेनन्, नो प्रब्लम, चिन्ता नलिनुहोस्। You are loved by God. परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। आमेन। म त सधैँ मैले भन्ने गर्छु, प्रभुले मलाई, परमेश्वरले यति प्रेम गर्नुहुन्छ, म त प्रभुको अगाडि एकदम, म प्रभुको अगाडि सधैँ प्रेमको लागि म योग्य भएर बसिरहँदछु। अर्थात् म सधैँ मलाई प्रभुको प्रेमलाई मैले खोजिरहँदछु। आमेन। म सधैँ मैले प्रभुको प्रेमलाई मैले महसुस गरिरहेको हुँदछु। अगापे प्रेम, परमेश्वरले प्रेम, निस्वार्थ परमेश्वरद्वारा तपाईँहरूको लागि, मेरो लागि प्रेम। दोस्रो प्रेम चाहिँ फिलेओ भन्ने प्रेम छ, जो जुन चाहिँ मित्रहरू, साथीभाइहरूको बिचमा हुने प्रेम, नजिकका साथीहरू र ख्रिस्टमा दाजुभाइहरू बिचमा भएको प्रेमलाई फिलियो प्रेमले जनाउँदछ। हामी रोमी 12:10 पढौँ। रोमी 12:10 मा फिलियो प्रेमको बारेमा लेखिएको छ। यहाँ चाहिँ साथीहरू बिचको प्रेम लेखेको छ। यहाँ के लेखेको छ भने भातृ प्रेमसँग एउटाले अर्कोलाई के गर? प्रेम गर। आफूलाई भन्दा बढी अरूलाई के गर? आदर गर, प्रेम गर। है, यो फिलियो प्रेम। यो आज हाम्रो मण्डलीमा फिलियो प्रेम, एउटाले अर्कोलाई गर्ने प्रेम हुन उत्तिकै आवश्यकता छ। नम्बर 3, स्टोर्जे प्रेम, अर्थात् पारिवारिक प्रेम। है, आमा बुवाले छोराछोरीले गर्नुपर्ने प्रेम, छोराछोरीले आमा बुवालाई गर्नुपर्ने प्रेम, दाजुभाइले दिदीबहिनीलाई गर्नुपर्ने प्रेम, पारिवारिक भित्रको प्रेम, स्टोर्जे प्रेम। चौथो रहेको छ इरोस प्रेम, श्रीमानले श्रीमतीलाई गर्नुपर्ने प्रेम, श्रीमतीले श्रीमानलाई गर्नुपर्ने प्रेम, यो पनि प्रेम इरोस प्रेम हो। आमेन। हामीले एकअर्कालाई पनि प्रेम गर्नुपर्दछ। हामी श्रीमानले श्रीमतीलाई, वचनमा एफिसीको पुस्तकमा के लेखेको छ? ए श्रीमान हो, ए पति हो, आफ्नो श्रीमतीलाई प्रेम गर। आमेन। उत्पत्तिको पुस्तकमा के लेखेको छ? तिनीहरू दुई थिए, अब एक हुनेछन्। तिनीहरू आमा बुवालाई त्यागेर तिनीहरू एक भएर बस्नेछन्। आमेन। प्रेम, इरोस प्रेम, इरोस प्रेम है। हामी अघि तपाईँलाई मैले भनिसकेँ, एफिसी 5:25 लेखेको छ, ए पति हो, आफ्नो पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो। अन्तिम पाँचौँ प्रेम हेसद प्रेम रहेको छ। परमेश्वरको बाचाको प्रेम है, परमेश्वरसँगको सम्बन्धको प्रेम, उहाँलाई मानिसले गर्नुपर्ने प्रेम। आमेन। प्रस्थान 34:6 लेखिएको छ। प्रस्थान 34:6 लेखेको छ, त्यसपछि परमप्रभुले तिनको सामुन्नेबाट गएर यसो भनी घोषणा गर्नुभयो, परमप्रभु परमप्रभु टिठाउनमा भरिपूर्ण र दयालु परमेश्वर, जो क्रोध गर्नमा ढिलो र प्रेम र विश्वस्ततामा प्रशस्त हुनुहुन्छ। परमप्रभुलाई उहाँको गुण सम्झेर गर्ने प्रेम चाहिँ हेसद प्रेम हो। आमेन। प्रिय, तपाईँलाई भन्दै गर्दाखेरि प्रेम, हिजो जो भ्यालेन्टाइन डे भएको थियो, प्रेम दिवस, मानिसहरूले, संसारका मानिसहरूले प्रेमको बारेमा बुझ्न पाइरहेका छैनन्। साँचो प्रेम मण्डलीले बुझेको छ। हामी सबैजनालाई यो थाहा हुनुपर्दछ कि हामी सबैजना परमेश्वरको प्रेममा रहेका छौँ। आमेन। अब हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हाम्रो प्रेम पनि कार्यमा जानुपर्दछ। Our love should be in action. है, हाम्रो प्रेम चाहिँ, हामीले परमेश्वरलाई गरेको प्रेम चाहिँ पवित्र आत्माको एउटा चिन्ह हो, एउटा असल क्रिस्चियनको एउटा चिन्ह हो। मदर टेरेसाले यसो भन्नुहुन्थ्यो। कतिजना मदर टेरेसा सुन्नुभएको छ भन्नु त? मदर टेरेसा, कतिजनाले मदर टेरेसा सुन्नुभएको छ? हात उठाउनु त। मदर टेरेसाले यसरी भन्नुभयो, जहाँ गए पनि के गर्नुहोस्, प्रेमलाई फैलाउनुहोस्। आमेन। जहाँ गए तापनि प्रेमलाई फैलाउनुहोस्। तपाईँ कहाँ आउने कुनै पनि व्यक्ति बिना खुसी नफर्कियोस्। बुझ्दै हुनुहुन्छ? प्रेम। मदर टेरेसाले, जो एउटा प्रभुलाई विश्वास गरेको छोरीले, जब इन्डियामा जब त्यहाँको गरिब बालबालिकालाई देखिन्, त्यहाँका बिमारी बालबालिकालाई, रोडमा बसेको बालबालिकालाई देखिन्, तब तिनले सबै कुरा त्यागेर सेवा गर्न लागिन्। तिनले के भनेकी थिइन् भने, तिनले मर्नुभन्दा पहिला यसरी भनेकी थिइन्, तिमी जहाँ गए तापनि तिमीमा प्रेम चाहिँ तिमीले फैलाऊ, फैलाऊ। आमेन। प्रेम फैलिनु पर्दछ। र तपाईँ कहाँ आउने जो कोही व्यक्तिले पनि तपाईँको प्रेम नलिकन ऊ त्यत्तिकै नफर्कोस्। आमेन। बुझ्दै हुनुहुन्छ? र मलाई लाग्छ यो कुरा चाहिँ नेपालको मण्डलीलाई प्रभुले मदर टेरेसाद्वारा भन्दै हुनुहुन्छ, तिमी जहाँ गए तापनि तिमीमा प्रेम, तिमीले प्रेम फैलाऊ। तिमीमा आउने जो कोही मानिसले पनि तिमीबाट खुसी नलिकन ऊ नफर्कियोस्। आमेन। हामीले वचनले हामीलाई सिकाउँदछ, आफ्नो शत्रुलाई पनि प्रेम गर। तर तपाईँले भन्नुहोला, आफ्नो शत्रुलाई म कसरी प्रेम गरौँ, कसरी मैले प्रेम गर्न सक्छु र जस्तो लाग्छ भने, put the Holy Spirit in between. भन्न खोजेको, जोसँग रिस उठेको छ तपाईँको बिचमा पवित्र आत्मालाई राखिदिनुहोस्। आमेन। बुझ्दै हुनुहुन्छ? तपाईँ अनि तपाईँको शत्रुको बिचमा पवित्र आत्मा राखिदिनुहोस्। कारण पवित्र आत्माले तपाईँलाई प्रेम गर्नलाई शक्ति अनि सामर्थ्य दिनुहुन्छ। आमेन। मेरो एकजना साथी हुनुहुन्छ है, साथीले मलाई बिचमा धोका दिनुभयो, यसको ठुलो धोका दिनुभयो। अनि मैले उहाँलाई धेरै, उहाँसँग मेरो लामो दूरी भयो। अनि उहाँले मलाई एकचोटि बिर्सेर उहाँले मलाई फोन गर्नुभयो, पास्टरज्यू कता हुनुहुन्छ, के हुनुहुन्छ, सन्चै हुनुहुन्छ? उहाँले बिर्सनु भएछ, सम्बन्ध पुरा यत्रो लामो ग्याप भएको उहाँले बिर्सिनु भएछ है। अनि बिर्सेर उहाँले मलाई फोन गर्नुभयो।
तपाईँ कहाँ हुनुहुन्छ, एकदम नजिकको सम्बन्ध भए जस्तो भनेर मलाई फोन गर्नुभयो। अनि मैले, होइन तपाईँलाई ठिक त छ नि, किन तपाईँ त मेरो अस्ति झगडा भएको होइन, तपाईँहरू मेरो अस्ति झगडा भएको होइन, धन्दा हाल्नु भएन भनेको त, अँ हुन त भएको, अनि तपाईँले बिर्सेर हो कि के मलाई फोन गरेर त भन्दाखेरि, होइन पास्टरजी गुरुबा, तपाईँले मेरो बिचमा मैले पवित्र आत्मालाई राखेँ अनि म तपाईँलाई प्रेम गर्न सुरु गरेँ। आमेन। म पो छाङ्गाबाट खसेको भएँ, ए मैले त राख्नै बाँकी रहेछ है। म त उहाँको फोन ब्लकमा राखेँ, 3 महिना 6 महिना उहाँको फोन मैले ब्लकमा राखेँ। त्यसपछि उहाँ जिउँदै हुनुहुन्छ कि के हुनुहुन्छ, म कस्तो मोबाइल खोलेर फोन त आयो होला नि जस्तो लागेर फोन अन गरेर आएको त ठ्याक्कै फोन आयो, पास्टरजी तपाईँ कहाँ हो? बोल्नै मन लागेन मलाई, जहाँसुकै होस् म तपाईँलाई के मतलब है, कस्तो भन्नु मन लाग्थ्यो मलाई। अनि मैले म यतै छु, घरतिरै छु, खाना खानुभयो? ए बिहान खाइसकेको। पुरा म टेट बोल्दै गएँ। उहाँ त नरम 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 बोल्दै जानुभयो, राम्रो बोल्दै बोल्दै जानुभयो। किन बिर्सेछ नि क्या यिनले? अनि बिर्सिनु भयो, तपाईँहरू झगडा भएको कुरा बिर्सिनु भयो भन्दाखेरि, अँ मैले बिर्सेँ अरे। किन बिर्सायो त भनेको त, कसरी बिर्सिनु भयो भनेको त, तपाईँले मेरो बिचमा मैले पवित्र आत्मा राखिदिएँ। किन राखेँ त? मैले पवित्र आत्मा राखिदिएँ, राखेँ त उहाँले मलाई तपाईँलाई प्रेम गरेर त्यो शक्ति सामर्थ्य दिनुभयो। यो हो र? म पो दङ्ग परेँ है। खास त तपाईँकै गल्ती होइन र भने मैले, मेरै गल्ती होइन, मैले राखेँ है। प्रेम, हामीले शत्रुलाई पनि प्रेम कसरी गर्न सक्छौँ भने, जब तपाईँले मैले पवित्र आत्मालाई राख्यौँ भने बल्ल तपाईँले मैले शत्रुलाई पनि प्रेम गर्न सक्छु। म अन्तिम अन्तिमतिर आइरहेको छु प्रिय। परमेश्वरले हामीलाई साँचो प्रेम गर्नुभएको छ। आमेन। म तपाईँलाई अलिक बताउनु पर्ने कुरा मात्र मैले तपाईँलाई बताएँ। 5 प्रकारको प्रेम जुन तपाईँले मैले सुन्नु आवश्यक थियो, त्यो जुन तपाईँले मैले बुझ्न आवश्यक थियो, समयको अभावले गर्दाखेरि म तपाईँलाई छोटकरीमा छिटो छिटो बताएँ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईँलाई म बताउनु पर्दाखेरि परमेश्वरको नजरमा तपाईँ अति सुन्दर हुनुहुन्छ। परमेश्वरले तपाईँलाई अति प्रेम गर्नुहुन्छ। आमेन। परमेश्वरले सबै कुरा बनाउनु भयो, कारण उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। येशू ख्रीष्ट संसारमा आउनुभयो, कारण उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। येशू ख्रीष्ट क्रुसमा गएर कोर्रा खाएर रगतै रगत भएर काँटी ठोकेर उहाँ मर्नुभयो, कारण उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। आमेन। उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो, कारण उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँले 40 दिनसम्म मानिसहरूलाई दुःख बुझ्दै मानिसहरू देखाउन जानुभयो, 40 दिन स्वर्ग जानुभयो र उहाँले स्वर्गमा तपाईँहरूको निम्ति मेरो निम्ति ठाउँ तयार पार्नुभएको छ, कारण तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। संसारमा सबैभन्दा ठुलो प्रेम गर्ने चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, जसले आफ्नो मित्रको लागि आफ्नो प्राण त्यागिदिनु भयो। प्रभु येशू स्वयं आफूले भन्नुभएको छ, यूहन्ना 15 अध्यायको 13 पदमा प्रभुले भन्नुभयो, आफ्ना मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू के नै हुन सक्छ। आमेन। The greatest lover in the history is Jesus Christ. संसारमा इतिहासमा सबैभन्दा ठुलो प्रेमिलो प्रेम गर्ने व्यक्ति चाहिँ ख्रीष्ट येशू उहाँ हुनुहुन्छ। आमेन। जसले तपाईँलाई अति नै प्रेम गर्नुहुन्छ। आमेन। उहाँलाई पछ्याउने मानिसले प्रेम गर्न सिक्छ। आमेन। उहाँलाई पछ्याउने मानिसले प्रेम गर्न सिक्छ। प्रेम कसरी गर्ने त पास्टरज्यू भनेर भन्नुहुन्छ भने, जोसँग तपाईँको मनमुटाव भएको छ, रिस भएको छ, झगडा भएको छ, शत्रु भएको छ, मेरो साथीले जस्तै बिचमा पवित्र आत्मालाई राखिदिनुहोस्। आमेन। The greatest love in the history. इतिहासमा संसारको उत्पत्तिदेखि अहिलेसम्म सबै रोमियो जुलियट भन्दा, रोमियो जुलियट कसले सुन्नुभएको छ? सबैले सुनेको छ। रोमियो जुलियट भन्दा, रोमियो जुलियट छोडिदिउँ, म मुना मदन, मुना मदन कसले सुन्नुभएको छ? मुना मदनको भन्दा ठुलो प्रेम चाहिँ परमेश्वरले तपाईँलाई गर्नुहुन्छ। आमेन। अब प्रश्न यो छ, तपाईँले परमेश्वरलाई कतिको प्रेम गर्नुभएको छ? आमेन। तपाईँले संसारका भौतिक चिजलाई प्रेम गर्दै हुनुहुन्छ कि अघि मैले भने जस्तै God is love भन्ने ठाउँमा love is God भइरहेछ कि है? प्रेम चाहिँ ईश्वर हो भनेर हामी संसारको कुरालाई प्रेम गरेका छौँ कि संसारको भौतिक कुरालाई, बिति जाने टली जाने कुरालाई प्रेम गरिरहेर हामी त परमेश्वरसँग परमेश्वरै हुनुहुन्छ उहाँ भनेका छौँ कि God is love, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ भनेका छौँ। आमेन। अन्तमा म तपाईँलाई फेरि यो जानकारी गराउन चाहन्छु, the greatest lover, संसारको सबैभन्दा ठुलो प्रेम चाहिँ ख्रीष्ट येशूले दिनुभयो र त्यो तपाईँले मेरो लागि दिनुभयो। आमेन। त्यसको लागि तपाईँले रमाहट गर्नुपर्दछ है।
कतिचोटि चाहिँ मैले मेरो पारिवारिक परिवारमा चाहिँ कहिलेकाहीँ पहिला पहिला, अहिले पहिले होइन, पहिला पहिला चाहिँ जब हामी भर्खर विवाह गरेर सुरुवात हुने बेलामा, सुरुवात गर्ने बेलामा घरमा अनि हाम्रो बिचमा धेरै बाउ छोरा छोरी, बाउ छोरा बुहारी, सासू छोरा बुहारी हुन्छ नि परिवारमा। अनि त्यति साह्रो प्रेम नहुँदाखेरि छोराले केही गरेन, मलाई बाउले सङ्गति गरिरहेको छु, सेवा हिँडिरहेको छु, छोराले पैसै कमाएन, पैसा पनि कमाइरहेको छु, लेबर काम गरिरहेको छु म कहिलेकाहीँ है, कहिलेकाहीँ पेन्टिङ गरेर गइरहेको छु, जे सक्छ जे बुद्धिले भएको छ त्यो पनि गरेको छु। अनि जति गर्दाखेरि पनि अनि प्रेम, जब प्रेम नहुँदाखेरि त्यहाँ घरमा ए छोराले गरेन केही गरेन भन्ने कुरा आउँदाखेरि अनि मैले सोध्थेँ, ओहो मलाई खास प्रेम कसले गर्दो रहेछ? बुवा आमाले पनि खासै वास्ता नगर्ने, हाम्रो भाइ बहिनीले पनि लेखै नमान्ने दाइलाई पनि है, म त एकदम त्यागेको होला भन्दाखेरि मलाई प्रभुले सधैँ ढाडस दिनुहुन्थ्यो, तेरो निम्ति मैले तँलाई अति नै प्रेम गर्दछु रुबेन, तेरो निम्ति मैले मेरो प्राण नै त्यागिदिएको। आमेन। तेरो निम्ति मैले मेरो प्राणै त्यागिदिएको छु। The greatest lover, सबैभन्दा ठुलो संसारको इतिहासमा सबैभन्दा ठुलो प्रेमी चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। उहाँलाई पनि हामीले प्रेम गर्नुपर्दछ।
धन्यवाद, तपाईँहरूले यो पुरै भिडियो हेरेर तपाईँहरू आशिषित हुनुभएको छ।
आमेन।
अब फेरि पनि अर्को योभन्दा अझ आशिषित वचनहरू सुन्न हेर्नका लागि तपाईँहरूले यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट पनि गरिदिनु होला र सेयर पनि गरिदिनु होला। जय मसीह।